नमस्कार, आज हामी श्रावण महिना र साउने संक्रान्तिको कुरा गर्दैछौँ। यसको खास महत्व के छ भन्ने बारेमा, यो महिना शिवजीसँग कसरी जोडिएको छ अनि यसका परम्पराहरू जस्तै काँवर यात्रा, यी सब बारेमा कुरा गरौँ न त। ल, सुरु गरौँ साउने संक्रान्तिबाटै। आज असार सकियो, साउन लाग्यो, हैन? त्यसैले पावन पनि भन्छन् क्यारे।
हो नि, एकदम पवित्र महिना मानिन्छ। अनि यही महिनामा रक्षा बन्धन, नाग पञ्चमी जस्ता महत्त्वपूर्ण चाडहरू पनि पर्छन्।
तर खासमा त यो शिवजीको महिना भनेर चिनिन्छ, होइन त?
हो, मुख्य रूपमा भगवान शिवलाई नै समर्पित छ यो महिना।
अनि त्यो अविवाहित महिलाहरूले राम्रो वर पाउन भनेर सोमबार व्रत बस्ने चलन, त्यो त निकै पुरानो हो क्यारे।
एकदम पुरानो चलन हो। हरेक सोमबार शिवजीको पूजा आराधना गर्ने, व्रत बस्ने। अनि यसको पछाडि एउटा पौराणिक कथा पनि जोडिएको छ नि, निकै चाखलाग्दो छ।
ए हो र? के कथा होला?
भनिन्छ नि, यही श्रावण महिनामा देवता र दानव मिलेर समुद्र मन्थन गरेका थिए।
ए, त्यो अमृत निकाल्नलाई?
हो, अमृत निकाल्नलाई। तर अमृतसँगै हलाहल विष पनि निस्क्यो।
त्यो विष त कति खतरनाक थियो होला है?
यति खतरनाक कि त्यसले सारा सृष्टि नै नाश गर्न सक्थ्यो। अनि संसारलाई बचाउन भगवान शिवले त्यो विष आफै पिउनुभयो।
ओहो, शिवजीले विष पिउनुभयो, त्यसैले उहाँको घाँटी निलो भयो भन्ने कथा सुनेको थिएँ मैले।
हो, ठ्याक्कै। विष पिएपछि उहाँको कण्ठ निलो भयो अनि उहाँलाई नीलकण्ठ भनिन थाल्यो।
अनि त्यो विषको जलन शान्त पार्न?
हो, त्यो जलन शान्त पार्न उहाँ हिमालयतिर जानुभयो। खास गरी नेपालको गोसाईकुण्डमा गएर शीतलता खोज्नुभयो भन्ने विश्वास छ।
भनेपछि यसै कारणले श्रावणमा शिवजीलाई जल चढाउँदा उहाँ खुसी हुनुहुन्छ भन्ने मान्यता रह्यो।
एकदम। त्यो विषको प्रभाव शान्त पार्न जल चढाइएको थियो भन्ने विश्वास छ। त्यसैले यो महिनामा शिवलिङ्गमा जल अनि बेली पुष्प चढाउँदा शिवजी चाँडै प्रसन्न हुनुहुन्छ भन्ने गहिरो आस्था छ। शिवपुराणमा त शिव स्वयं नै जलस्वरूप हुनुहुन्छ अनि गङ्गालाई जटामा धारण गर्नुभएको छ भनेर पनि उल्लेख छ। यसले झन जलको महत्व देखाउँछ।
भनेपछि यही विश्वासले होला है त्यो काँवर यात्रा जस्तो कठिन परम्परा सुरु भएको।
हो, त्यही आस्थाले नै यो परम्परा चलेको हो।
ती भक्तजनहरू जसलाई काँवरिया भन्छन् नि, उनीहरू पहेँलो सुन्तला रङको लुगा लगाएर काँधमा त्यो काँवर बोकेर?
हो, काँवर। बाँसको लौरोमा दुवैतिर जलपात्र मन्जे घैठो झुन्ड्याएको हुन्छ।
अनि पवित्र नदी खोलाबाट जल लिएर खाली खुट्टा हिँड्ने, त्यो पनि शिव मन्दिरसम्म। सुन्दा नै कस्तो गाह्रो।
हो नि, यो शारीरिक रूपमा निकै नै कठिन यात्रा हो। सयौं किलोमिटर खाली खुट्टा हिँड्नुपर्छ। जस्तो धरानको पिण्डेश्वर जानेहरू, काठमाडौँको बागद्वारबाट जल ल्याएर पशुपति आउनेहरू।
अनि महोत्तरीको सोनामाई थान, सिद्धनाथ, सिराहातिर पनि यस्तै हुन्छ, होइन?
हो, त्यता पनि निकै ठूलो जमघट हुन्छ काँवरियाहरूको। जताततै सुन्तला रङका वस्त्र लगाएका भक्तजनहरू देखिन्छन्। तराईतिर त झन यो समर्पण अझ गहिरो देखिन्छ। कतिपय काँवरियाहरू त महिनाभरि नै चप्पल लगाउँदैनन्।
ए हो र, महिनाभरि नै?
हो, अनि पूर्ण शुद्धता, चोखोपन अपनाउँछन्, सामूहिक रूपमा यात्रा गर्छन्। जबसम्म उनीहरूले चाहेको शिवालयमा पुगेर जल चढाउँदैनन्, तबसम्म उनीहरूको यो कठिन नियम जारी रहन्छ।
कस्तो अचम्मको आस्था। पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव, महोत्तरीको जलेश्वरनाथ, बाराको सिद्धेश्वर महादेव, यी सबै ठाउँमा यस्तै भिड लाग्छ होला है?
एकदम। यी सबै प्रसिद्ध शिवालयहरूमा काँवरियाहरूको ठूलो घुइँचो हुन्छ। यो उनीहरूको आस्था, तपस्या र सामूहिक भावनाको प्रदर्शन जस्तै हो।
यो त धार्मिक यात्रा मात्रै भएन, यो त एउटा कठिन तपस्या नै भयो नि। अनि सामूहिक आस्थाको प्रतीक पनि।
हो, यो केवल परम्परा मात्र होइन, यसमा अठोट छ, सहनशीलता छ अनि त्यो सामूहिक एकताको भावना छ। हजारौं मान्छे एउटै रङ्गमा, एउटै उद्देश्य लिएर, एउटै कष्ट सहेर हिँड्दा त्यसले एउटा बेग्लै किसिमको ऊर्जा दिन्छ।
यसले देखाउँछ कि विश्वासमा कति शक्ति हुँदो रहेछ। मान्छेलाई सामान्य अवस्थामा असम्भव लाग्ने काम पनि गर्न प्रेरित गर्छ।
त्यही त, शारीरिक र मानसिक चुनौतीहरू पार गर्न विश्वासले ठूलो भूमिका खेल्छ।
आज हामीले श्रावण महिनाको यो धार्मिक, सांस्कृतिक महत्व अनि शिवजीसँगको सम्बन्धका कुरा गर्यौं, समुद्र मन्थनदेखि काँवर यात्रासम्म।
हो, यो आस्था, शारीरिक अन्ड्योरेन्स अनि त्यो सामुदायिक भावनाको मिश्रण साँच्चै नै विचार गर्न लायक छ। अनि यसले एउटा प्रश्न पनि उब्जाउँछ, वास्तवमा आस्थाले मानिसलाई यस्तो कठिनभन्दा कठिन काम गर्न कसरी उत्प्रेरित गर्छ? के पाउँछन् होला उनीहरू यो कष्ट सहेर?
हो, यो सोच्नुपर्ने कुरा हो। आजलाई हामी यहीँ बिट मारौँ। नमस्ते।